अनि परमेश्वरमा हाम्रो भरोसा केन्द्रित हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि साँच्चै नै हाम्रो अन्तस्करणले जीवित हुनुहुन्छ भनेपछि हाम्रो हृदयमा उथल पुथल हुन्छ। तपाईँले विश्वास गरेदेखि आजसम्ममा तपाईँको हृदयमा कहिलेकाहीँ उथल पुथल भएको छ? हैन? उथल पुथल हुन्छ। तपाईँ त्यत्तिकै बस्नुहुन्न, हिजो पनि यस्तो आज पनि यस्तो हुँदैन। हेर्नुहोस्, उथल पुथल, के गरौँ के गरौँ, होइन साँच्चै नै यो जिउँदो परमेश्वरलाई कसरी चिनाउँ, कहाँ पुगेर यो प्रभु जिउँदो हुनुहुन्छ, उहाँको जीवितताको प्रमाण कहाँ गएर घोषणा गरौँ होइन भन्ने हुन्छ। लो उहाँको पुनरुत्थान बारेमा भन्नु पऱ्यो रे भनेर मलाई पहिला तेह्रथुमबाट अनुरोध आयो, म कुदेर सबै कुरा छोडेर चाहिँ उहाँको पुनरुत्थानको घोषणा गर्नु पुगेँ। अहिले अस्ति सिन्धुलीबाट आयो, लौ होइन उहाँको पुनरुत्थानको बारेमा यहाँ चाहिँ भन्नुपर्ने कोही छैन होइन, अब बेला आइगयो, 2 दिन मात्रै बाँकी छ, के अरे तेरि म आइहाल्छु भनेर कुदेर गएर होइन उहाँको पुनरुत्थानको घोषणा गर्न मैले। कहाँ बनाउँ कहाँ बताउँ कसलाई भनौँ भनिरहेको हुनुपर्छ, पर्दैन भन्नुहोस् त होइन। उहाँ जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा घोषणा गर्नलाई उथल पुथल हुन्छ होइन, पुरै जीवनमा चाहिँ ठुलो भुइँचालो आइहाल्छ होइन। मैले सधैँ भन्ने गरेको, मलाई के कुराको कमी थियो भन्नुहोस् त, जापानमा आनन्दले 1.5-2 लाख त्यो जमानामा, आजभन्दा होइन 15-20 वर्ष पछाडि 1.5-2 लाख मजाले कमाएर बसेको मान्छे, यति आनन्द थियो मलाई। मलाई घरबाट कुनै किसिमको पिर थिएन होइन, कतै कहीँबाट केही थिएन होइन। मलाई त्यतिखेर एकदमै चाहिँ के अरे के कस्तो भएर हो नि, जापानिजहरूले त्यत्तिकै माया गर्ने, जापानमै पनि कोरियनहरूले फेरि त्यत्तिकै माया गर्ने, सबैले माया गर्ने होइन। मलाई त दिन महिना गएको त केही पत्तै हुन्थेन। त्यति साह्रो माया गरेर बसेको ठाउँमा, रमाइलो गरेर बसेको ठाउँमा आनन्दले पैसा कमाएर हिँडेको मान्छे होइन, के चाहिँ पाएर होइन, के चाहिँ भएर चाहिँ उफ्रेर यहाँ आउनु पऱ्यो त बेकारमा होइन। जुन दिन मेरो अन्तस्करणले येशू ख्रीष्ट जीवित हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पायो, त्यो पलदेखि आजदेखि म अरू सबै कुरामा आँखा चिम्लिन्छु। उहाँ जीवित परमेश्वरलाई सारा संसारमा गएर चिनाउनुपर्छ। पहिला आफ्नो घर परिवार र समाजबाट थाल्नुपर्छ, अब नेपालबाट गएर थाल्नुपर्छ भनेर अनि त्यतिखेरै निर्णय गरेँ होइन। इलिगल पनि महा इलिगल भएर जापानमा पुगेको होइन, तुरुन्त चाहिँ त्यहाँ काउन्सिलिङमा म होइन तुरुन्त मैले सरेन्डर गरिहालेँ होइन, तुरुन्त होइन। के भयो होइन, अहिलेको अहिले निर्णय गरिस् त भनेर साथीभाइहरू सबै छक्क परे। हेर्नुहोस्, खै के भयो के भयो, मलाई त भित्रैदेखि चाहिँ मेरो हृदयमा त उथल पुथल एउटा चाहिँ भुइँचालो गएको हो भनेर भने होइन, कुदेर आएँ होइन। त्यसले गर्दाखेरि जीवित परमेश्वरलाई तपाईँ हाम्रो अन्तस्करणले साँच्चै स्वीकार गर्यो भने होइन, तपाईँ हाम्रो हृदयमा भूकम्प आउँछ। त्यो कुराले हामीलाई ख्रीष्टतर्फ डोर्याएको हो। तर हाम्रो विश्वासको प्रमाण चाहिँ के हुनुपर्छ? उहाँ पुनरुत्थान भएको हुनुपर्छ होइन। त्यसो भने अब तपाईँ हामीलाई कसैले सोध्यो तपाईँले येशू ख्रीष्टलाई किन विश्वास गरेको भन्यो भने के भन्नुहुन्छ? उहाँले काललाई जितेको कारणले विश्वास गरेको हो, उहाँले मृत्युलाई जितेको कारणले विश्वास गरेको हो। भन्नु सक्नुहुन्छ? किन विश्वास गर्नुभयो येशू ख्रीष्टलाई? होइन, उहाँले काललाई जितेको कारणले, उहाँले मात्रै मृत्युलाई जितेको कारणले, उहाँ मात्रै सृष्टिकर्ता हुनुहुन्छ, उहाँ मात्रै जीवित परमेश्वर हुनुहुन्छ। बाँकी अरू सबै के भए त होइन, मृत्युसँग पराजित भए होइन। मृत्युसँग पराजित भएपछि के भए? मृत आत्मा भए होइन। प्रभु येशू ख्रीष्ट मात्रै के हुनुभयो? जीवित परमेश्वर हुनुभयो। त्यसले गर्दा जीविततामा विश्वास गर्नुपर्छ। के जीवितले उद्धार गर्छ कि मृतकले उद्धार गर्छ? होइन, मरेकोले खोला तार्ने हो कि जिउँदोले तार्छ त? होइन, त्यति स्पष्ट छ नि। तर किन अनि मृत आत्माको पछि लागेको त हामीले होइन? भ्रामक कुराको पछि किन लाग्ने होइन? अब कुरो रह्यो होइन, हामीले साँच्चै नै पुनरुत्थानलाई होइन हाम्रो अन्तस्करणले भनेको छ भने होइन, उहाँ साँच्चै जीवित हुनुभएको छ भनेर भन्छौँ भने हामीबाट त्यो झल्किन्छ फेरि एकदमै। त्यो त परमेश्वरको वचन अचम्म छ होइन, हृदयले विश्वास गर्यो कि त त्यो त झल्किहाल्ने हो, बाहिर झल्किन्छ होइन। पुनरुत्थानलाई विश्वास गरेको मान्छे पहिलो कुरो मृत्युसँग डराउँदैन भनिन्छ। मृत्यु सामान्य हुन्छ। हेर्नुहोस् त, त्यो चेलाहरू पहिला स्याल जस्तो थिएन, अब के भएर निक्ले? बाघ भएर निक्ले। हेर्नुहोस्, तपाईँ हिजो स्याल जस्तो हुनुहुन्थ्यो भने आज कस्तो हुनुभएको छ? बाघ जस्तो हुनुपर्छ होइन। मृत्युसँग नडराउने मान्छे कसैसँग डराउनुपर्छ? केहीसँग डराउनुपर्छ?
ए कानुनले के के गर्छ अरे, सुसमाचार सुनाउनु हुँदैन ए ए ए भन्दै हिँड्नेहरू भेट्छु कि मैले। यहाँ पोहोर परार सुसमाचार सुनाएको, ए कसले भन्यो तपाईँहरूलाई? हाम्रै पास्टर अगुवाहरूले भने होइन, कसले यसो गरेको बनायो सिकायो तिमीहरूलाई? अहिले कानुनले यसो नगर्नु भनेको छ, के के भनेको छ भने डरले क्या। मृत्युलाई नडराउने मान्छेले कसैलाई पनि डराउँदैन। त्यो भनेको कस्तो हुन्छ भने तपाईँको होइन, कसैले भन्यो अरे म त सिंहसँग डराउँदै डराउँदिनँ भन्छ नि होइन, अनि यहाँ बिरालो उफ्रेर आएपछि 12 हात भाग्यो भने त्यसलाई कसले पत्याउँछ होइन? सिंहसँग नडराउने मान्छे बिरालोसँग डराउँछ होइन? त्यसले गर्दाखेरि मृत्युसँग नडराउने मान्छे अन्य कुनै कुरासँग डराउँदैन। नबिराउनु, नडराउनुहोस्। बिरायो भने डराउँछ, नबिराएसम्म डराउँदैन होइन। म के अरे प्रभु येशू ख्रीष्टले त्यही भन्नुभएको छ, तिमीहरू कसैसँग नडराओस्, जसले तिमीहरूको शरीर होइन लाई मात्रै मार्न सक्छ, हानि गर्न सक्छ, तर जसले तिमीहरूको आत्मा र शरीरलाई नर्कमा हाल्न सक्छ उसँग मात्रै डराओ होइन। भन्नुको मतलब परमेश्वर बाहेक अरू कसैसँग हामी डराउनु पर्दैन। परमेश्वरसँग बाहेक अरू कसैसँग डराउनु पर्दैन। परमेश्वरसँग डराउने मान्छे, परमेश्वरको भयमा बाँच्ने मान्छेले कसैको भय मान्नु पनि पर्दैन, तर परमेश्वरको भय नमान्ने मान्छे सारा संसारबाट आफ्नो छायासँग पनि भाग्नुपर्ने हुन्छ, आफ्नो छायासँग पनि भाग्दै हिँड्नुपर्ने हुन्छ। त्यो कुरा छुट्टै एउटा पाटो, धेरै महत्त्वपूर्ण कुरा त्यो छ। त्यसले गर्दा अर्को कुरा, प्रभु जीवित हुनुहुन्छ भनेर जसको अन्तस्करणले भन्छ त्यो मान्छेको भरोसा परमेश्वर हुनुहुन्छ। परमेश्वर भरोसा भएपछि होइन, ए के छैन, के कसो, भोलि के खाउँ पर्सि के खाउँ भन्ने कुरा उसको हटिसकेको हुन्छ, अनि ऊ ढुक्क भएर हिँडेको हुन्छ, ढुक्कसँगले होइन, ढुक्क भएर हिँड्नु भएको छ होइन। अहिले नै पनि तपाईँको बाप पेट पोलिरहेछ कि उहाँ घरमा के के भइसक्यो होला, राम्रो ढोका लाग्यो कि लागेन, लुगा बाहिर सुकाइरहेको थियो पानीले भिज्छ कि आदि इत्यादि होइन। होइन, भोलि चाहिँ होइन नानीहरूको चाहिँ के फिस तिर्नुपर्ने होइन, कुनै के के गर्नुपर्ने आदि इत्यादि होला। हो, संसारमा बाँचेका छौँ, त्यस्ता कुराहरू छन्, तर त्यसले भित्रको तपाईँको आनन्दलाई क्रिस्ट जिउँदो परमेश्वरमा तपाईँको जीवित प्रभु येशू क्रिस्टमय हुनु भएपछि नि ती कुराहरूले तपाईँको भित्री आनन्दलाई लुट्न सक्दैन, कुनै हालतमा लुट्न सक्दैन। भित्री आनन्द हुन्छ, त्यो आनन्द अपरम्पार हुन्छ। त्यो आनन्द जसले प्राप्त गरेको छ त्यो महान व्यक्ति हो। हेर्नुहोस्, तपाईँ जसले येशू क्रिस्टलाई साँच्चै नै तपाईँको चाहिँ जीवित परमेश्वर भनेर मानिलिएको छ, उसको जीवनमा त्यो वास्तविक भएर आएको छ, त्यो व्यक्ति सधैँ आनन्दित हुन्छ। हेर्नुहोस्, आनन्दित हुन्छ, ढुक्क हुन्छ, मान्छेले देख्छ त्यो होइन। होइन, मलाई कोही कोहीले गाउँतिर भन्छन् हौ होइन, केही पनि यसले व्यवस्था गरेको छैन, यसको भविष्य खतरा छ भन्ने कुरा थाहा छ क्या उहाँहरूलाई होइन, भविष्यको लागि केही प्रबन्ध गरेको छैन यसले भन्ने कुरा थाहा छ। त्यो होइन त किन ढुक्कै हिँड्छस् हौ भन्छन्, ढुक्कै छस् त, कहिले कहाँ पुग्यो भनेको सुन्छौँ, कहिले कहाँ पुग्यो, ढुक्कै छस् त, हामीलाई त पिर परिसक्यो, हामी तेरो अवस्था देखेर हामीलाई पिर लागिसक्यो, त ढुक्कै हिँड्छस् त भन्छन्। किन जीवित परमेश्वर मसँग हुनुहुन्छ भन्ने छ, जीवित येशू क्रिस्ट मसँग हुनुहुन्छ, अरू कुनै कुराको पिर मान्नु पर्यो? सारा संसारको मालिक उहाँ हो कि होइन भन्नुहोस् त, होइन? भरोसा उहाँमा केन्द्रित गर्ने, कसैसँग माग्नु पर्दैन, कसैको अगाडि हात फैलाउनु पर्दैन, कसैसँग निवेदन लेख्नु पर्दैन। हेर्नुहोस्, परमेश्वरले जे जे चाहिन्छ त्यो कुराहरू सोचेको भन्दा करोडौँ गुणा बढी गरेर उपलब्ध गराउनु भएको छ, उपलब्ध गराउनु भएको छ होइन। यसको पनि होइन त्यत्तिकै कपोलकल्पित कुरा गरेको होइन, हेर्नुहोस्, यसको कुनै दिन गवाई बाँडौँला म, कसरी परमेश्वरले उपलब्ध गराउनु भएको छ भन्ने कुरा। अनि परमेश्वरमा हाम्रो भरोसा केन्द्रित हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि साँच्चै नै हाम्रो अन्तस्करणले जीवित हुनुहुन्छ भनेपछि हाम्रो हृदयमा उथल पुथल हुन्छ। तपाईँले विश्वास गरेदेखि आजसम्ममा तपाईँको हृदयमा कहिलेकाहीँ उथल पुथल भएको छ होइन? होइन, उथल पुथल हुन्छ। तपाईँ त्यत्तिकै बस्नुहुन्न, हिजो पनि यस्तो आज पनि यस्तो हुँदैन। हेर्नुहोस्, उथल पुथल, के गरौँ के गरौँ होइन, साँच्चै नै यो जिउँदो परमेश्वरलाई कसरी चिनौँ, कहाँ पुगेर यो प्रभु जिउँदो हुनुहुन्छ, उहाँको जीवितताको प्रमाण कहाँ गएर घोषणा गरौँ होइन भन्ने हुन्छ। लो उहाँको पुनरुत्थान बारेमा भन्नु पऱ्यो रे भनेर मलाई पहिला तेह्रथुमबाट अनुरोध आयो, म कुदेर सबै कुरा छोडेर चाहिँ उहाँको पुनरुत्थानको घोषणा गर्नु पुगेँ। अहिले अस्ति सिन्धुलीबाट आयो, लौ होइन उहाँको पुनरुत्थानको बारेमा यहाँ चाहिँ भन्नुपर्ने कोही छैन होइन, अब बेला आएको 2 दिन मात्रै बाँकी छ, के अरे तेरि म आइहाल्छु भनेर कुदेर गएर होइन उहाँको पुनरुत्थानको घोषणा गर्नु मैले। कहाँ बनाउँ कहाँ बताउँ कसलाई भनौँ भनिरहेको हुनुपर्छ पर्दैन भन्नुहोस् त होइन। उहाँ जीवित परमेश्वर हुन्छ भन्ने कुरा घोषणा गर्नलाई उथल पुथल हुन्छ।
होइन, पुरै जीवनमा चाहिँ ठुलो भुइँचालो आइहाल्छ, होइन। मैले सधैँ भन्ने गरेको, मलाई के कुराको कमी थियो भन्नुहोस् त। जापानमा आनन्दले 1.5-2 लाख त्यो जमानामा, आजभन्दा होइन 15-20 वर्ष पछाडि 1.5-2 लाख मजाले कमाएर बसेको मान्छे, यति आनन्द थियो मलाई। मलाई घरबाट कुनै किसिमको पिर थिएन, होइन, कतै कहीँबाट केही थिएन, होइन। मलाई त्यतिखेर एकदमै चाहिँ के अरे के कस्तो भएर हो नि, जापानिजहरूले त्यत्तिकै माया गर्ने, जापानमै पनि कोरियनहरूले फेरि त्यत्तिकै माया गर्ने, सबैले माया गर्ने, होइन। मलाई त दिन महिना गएको त केही पत्तै हुन्थेन। त्यति साह्रो माया गरेर बसेको ठाउँमा, रमाइलो गरेर बसेको ठाउँमा आनन्दले पैसा कमाएर हिँडेको मान्छे, होइन, के चाहिँ पाएर, होइन, के चाहिँ भएर चाहिँ उफ्रिने आउनु पऱ्यो त बेकारमा, होइन। जुन दिन मेरो अन्तस्करणले येशू ख्रीष्ट जीवित हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पायो, त्यो पलदेखि आजदेखि म अरू सबै कुरामा म आँखा चिम्लिन्छु। उहाँ जीवित परमेश्वरलाई सारा संसारमा गएर चिनाउनुपर्छ। पहिला आफ्नो घर परिवार र समाजबाट थाल्नुपर्छ, अब नेपालबाट गएर थाल्नुपर्छ भनेर अनि त्यतिखेरै निर्णय गरेँ, होइन। इलिगल पनि महा इलिगल भएर जापानमा पुगेको, होइन। तुरुन्त चाहिँ त्यहाँ काउन्सिलिङमा म, होइन, तुरुन्त मैले सरेन्डर गरिहालेँ, होइन, तुरुन्त, होइन। के भयो, होइन, अहिलेको अहिले निर्णय गरिस् त भनेर साथीभाइहरू सबै छक्क परे। खै के भयो के भयो, मलाई त भित्रैदेखि चाहिँ मेरो हृदयमा त उथल पुथल एउटा चाहिँ भुइँचालो गएको हो भनेर भने, होइन, कुदेर आएँ, होइन। त्यसले गर्दाखेरि जीवित परमेश्वरलाई तपाईँ हाम्रो अन्तस्करणले साँच्चै स्वीकार गर्यो भने, होइन, तपाईँ हाम्रो हृदयमा भूकम्प आउँछ। त्यो भूकम्पले तपाईँ हामीलाई त्यत्तिकै बस्नु दिन्छ? भूकम्प यहाँ आयो भने के हुन्छ? यत्तिकै हुन्छ कि हुँदैन भन्नुहोस् त, होइन? यत्तिकै हुन थालिहाल्छ। के गरौँ, प्रभुको बारेमा कसलाई बताउँ, कसलाई सुनाउँ, होइन, सुरु हुँदैन भन्नुहोस् त, होइन। तपाईँ हामी विचार गरौँ, तपाईँ हाम्रो अन्तस्करणमा त्यस्तो भएको छ कि छैन, होइन। प्रभुको बारेमा नबताइकन, होइन, तपाईँ हामीलाई खाना नरुच्ने हुनुपर्छ। एकजनाले भन्नुहुन्थ्यो, प्रभुको बारेमा बताइन भने दिनभरि खानै रुच्दैन, होइन। खाना नरुचेपछि के गर्नु, बिहानदेखि बेलुकासम्म कसैलाई बताउनु पाइएन, अनि परिवारलाई भेला गरेर भए पनि एकछिन अलिकति प्रभुको बारेमा बताएर मात्रै अनि खाना रुच्छ भन्नुहुन्थ्यो। त्यस्तै हुनुपर्छ, हाम्रो उथल पुथल हुनुपर्छ प्रभुको बारेमा, होइन। हामीले काम गर्छौँ, काम गर्ने ठाउँमा हामी चाहिँ पढ्छौँ, पढेको ठाउँमा, होइन, हामी टिचिङ गर्छौँ, टिचिङ गरिरहेको ठाउँमा, जहाँ जान्छौँ त्यहाँ गर्ने हो। त्यसरी गर्ने हो नि त सेवकाई त। सेवकाई कसले गर पो भन्छ कि, कसले सहयोग पो गर्छ कि, कसले केही दिन्छ कि, हो, कसले केही मिलाउँछ कि, होइन, त्यसरी सेवकाई हुन्छ। जसको हृदयमा भूकम्प आउँछ, त्यो भूकम्प आएर उथल पुथल भएर चाहिँ अगाडि बढ्छ, त्यसलाई अरूले चाहिँ सबैले अनि त्यहाँबाट टेवा दिने हो नि त। त्यसरी सेवकाई हुने हो नि त, होइन। पुनरुत्थानले हामीलाई त्यत्तिकै राख्दैन, हेर्नुहोस्, होइन। पुनरुत्थान बारेमा निश्चित नभएको भनेर आफूलाई स्वीकार गर्नुपर्छ, किनभने पुनरुत्थान बारेमा निश्चित भएपछि, होइन, हामी अन्य कुरालाई के गर्न थाल्छौँ, गौण देख्छौँ, अन्य कुरा त छायामा परिजान्छ। प्रभु येशू ख्रीष्टको पुनरुत्थानको बारेमा निश्चित भइसकेपछि अब उहाँको यो जिउँदो वचन यो 100% सत्य हो भन्ने कुरा भइहाल्छ, होइन। उहाँ चाहिँ जीवित हुनुहुन्छ भनिसकेपछि, होइन, उहाँ चाहिँ कन्याबाट जन्मिएको कुरामा कुनै शङ्का रहँदैन, उहाँ मेरो निम्ति आफ्नो निम्ति बलि भएको कुरामा कुनै शङ्का रहँदैन। त्यसो भए त्यस्तो महान परमेश्वरलाई 2 दिन यो संसारमा बाँचिन्छ, किन उहाँको बारेमा चर्चा नगर्ने, उहाँको सत्यता र महानताको, उहाँको प्रेमलाई सबैको अगाडि किन घोषणा नगर्ने, होइन, किन चुप लाएर बस्ने? त्यो हुन्छ कि हुँदैन भन्नुहोस् त, होइन? ल विचार गरौँ, आफैले आफूलाई हेरौँ, त्यस्तो उथल पुथल भएको छ कि छैन, प्रभुप्रति हाम्रो भरोसा केन्द्रित छ कि मान्छे, सङ्घ संस्था, चर्चहरूप्रति भरोसा छ कि होइन, हामीले आफूलाई जाँचौँ, होइन। साँच्चै नै अझै पनि मृत्युसँग डराएर पो हिँडिएको छ कि हामी आफूलाई आफूलाई जाँचौँ। मृत्युसँग एकजना एकदमै चाहिँ प्रचार गरेर मृत्युसँग म डराउँदै डराउँदिनँ, मृत्युसँग डराउनु हुँदैन भनेर प्रचार गर्यो। गाउँमा एउटा झुन्डियो रे मान्छे भनेर त, होइन, टोइलेट जानु साथी चाहिने भयो बस। त्यो मृत्युसँग नडराउने हुन्छ, होइन? गाउँमा एउटा झुन्डिएर मरेर मान्छे भनेर टोइलेट जानु साथी चाहिने भयो होला, हेर्नुहोस्। त्यसले त्यस्तो मृत्युलाई डराउने मान्छे त्यस्तो, हामी त्यसरी डराउँ। त्यहाँ कता कता कोठाहरू हुन्छ नि, होइन, कोठामा त्यहाँ चाहिँ किन तर्साउँछ अरे भन्छ, किन तर्साउँछ अरे, त्यहाँ मान्छे झुन्डिएर मऱ्यो अरे भन्छ, होइन। हो, त्यो चाहिँ कोठा हामीलाई दिनुहोस् भन्छ, तर अलिक सस्तो दिनुहोस् भन्नुपर्छ, होइन, हामी कोठा गएर होइन, सस्तो सस्तो गरेर त्यो चाहिँ कोठा हामीलाई दिनुहोस् भन्छ, होइन। त्यहाँबाट प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ, मृत्युमाथि विजय परमेश्वर भनेर तपाईँले त्यहाँ घोषणा गर्नुहोस् त, त्यहाँको दुष्ट अन्धकारको शक्ति, मृत आत्माहरू सबै कहाँ पुग्छ पुग्छ, कहाँ पुग्छ पुग्छ, त्यसको नाम निशानै हराउँछ।
त्यसले गर्दाखेरि हामी कसै जस्तो नरहने, साहसिक विश्वासी, स्याल जस्तो होइन, हामी सिंह जस्तो विश्वासी हुनुपर्छ। आमेन। हुन्छ, प्रभुको स्तुति होस्। परमेश्वरको वचनलाई यति राखौँ, छोटो मनन गरौँ। महान परमेश्वर, तपाईँ प्रभुलाई धेरै धन्यवाद छ। तपाईँ जीवित अनुग्रह प्रभु, तपाईँ परमेश्वरलाई हामीले चिन्न पायौँ। हिजो प्रभु मृत।